रमाइलो लागिरहेछ। जे होस्, रातमाटेको माछा मिठो लाग्यो। आए साथीहरू दुईजना, हामी टोटल चारजना हौँ।
Welcome to my blog. आज स्पेसली म एकैछिनमा भन्छु, अहिले सरप्राइजै दिएँ मैले चाहिँ तपाईँहरूलाई। अघि देखिहाल्नुभयो बाटामा हाम्रो रामचन्द्र दाइले खिचेको। अहिले चाहिँ यहाँ हामी खाना खान रोकेका छौँ। सबै ठाउँमा अलिकति यस्तो हतारमा हिँड्यो कि हतारमा हिँड्दाखेरि म सबै आएको दृश्य देखाउन सकिनँ, तैपनि यहाँ चाहिँ हाम्रो एकजना चिनिएको भाइ, म यो माथि यहाँसम्म चाहिँ एकपल्ट आएको थिएँ। यहाँभन्दा अगाडिको ब्लगमा हेर्नुहुन्छ तिहारको दिन टिका लाएर टिकाको दिन चाहिँ यहाँ यता आएको थिएँ। अहिले अब यहाँ तयारीमा हुनुहुन्छ। यहाँ मैले यो ठाउँमा यो माथि डिलसम्म आएर यहाँ म यहाँको मैले भैँसे, यो तलको एरिया भैँसे। अब सरप्राइज के भन्ने, अब अहिले भन्ने म यति भएपछि तपाईँले थाहा पाइसक्नुभयो म के सिक्ले जाँदैछु कि तान्त्रिक जाँदैछु। अहिले चाहिँ म तान्त्रिक जाँदैछु हाम्रो साथीहरूसहित। के हुन्छ यतापट्टि देखिँदैछ, मलाई यो ठाउँ एकदम मन परेको भिडियो बनाउन जाउँ भनेर मैले एकदमै भाइलाई पहिलेदेखि भनिरहेको थिएँ। आज समय मिलेको छ र म आज चाहिँ आएको छु। हाम्रो यो रातमाटे आइसकेपछि यहाँ ठाउँको नामै रातमाटे रेस्टुरेन्ट। स्पेसली यहाँ चाहिँ हाम्रो अघि पनि देख्नुभयो यो ठाउँहरू। यो चाहिँ आउँदा आउँदा यस्तो रमाइलो ठाउँ छ कि यो मलाई साह्रै रमाइलो लाग्ने ठाउँ यो। त्यही भएर नि म यो ठाउँ रमाइलो लागेर म यहाँबाट देख्ने दृश्यहरू, हाम्रो यो सोहन भाइको रेस्टुरेन्ट हो यो चाहिँ। म सोहन भाइलाई पनि देखाउँछु म त्यहाँ। हाम्रो सोहन भाइ, अब उहाँ देखिरहेको भाइ चाहिँ सोहन भाइ, उहाँकै रेस्टुरेन्ट हो यो चाहिँ। यहाँ चाहिँ स्पेसल यहाँको के खोला रे बाबु, यहाँ माथि खोला है, माथि खोलाको माछा यहीँ तल छ माथि खोला। आफैले फिसिङ गरेर भाइले चाहिँ बेच्नुहुन्छ।
3.19 जिपिए भनेर चाहिँ 3.19 जिपिए चाहिँ कतिको क्याटेगोरीमा पर्यो?
यहाँ हामी पनि यहाँ माछाको वेटिङमा छौँ।
बीमा परेको बी
हामी चाहिँ अब यहाँ चिउरा र माछाको झोल खाने तयारीमा छौँ। ओइ दाइ, कति व्यस्त भएको?
भएको नि।
ल यो एकदम स्पेसल।
दादा, हाम्रो दादा उहाँ यो
मित्रता साँचो हुनुपर्छ अरे, पक्की त सडक पनि हुनसक्छ है, दलैछौँ यही।
ल अब हामी माछा र चिउरा सुरु गर्दैछौँ।
अब
आज हामी राजन सरसँगै हामी आज तान्दिङको यात्रा सफल हुन्छ भन्ने हामी विश्वास छ। त्यही भएर हामी अब
यस
दादासँगै आज हामी हिँडेका छौँ।
नेतासित सङ्गत गरेकै यही राख्छ, कन्टेन्ट भनेको दिन्छ। दाइ ओए तँ पनि नेता हो भन्।
ए एकदम राम्रो छ ल। यहाँ आज लोकल माछा र चिउरा खाजाको रूपमा लिँदैछौँ। यात्रा राम्रो भइरहेछ।
अब रातमाटेमा आइपुग्यौँ हामी। अब रातमाटेमा माछा चिउरा खाजा खाइयो होइन। अब त्यसपछि खाजा खाइएपछि अब हामी जाने तयारीमा छौँ। ल साथीहरू उता बाइक स्टार्ट गरेर आउँदैछन्। ठिक छ, रमाइलो लागिरहेछ जे होस्। रातमाटेको माछा मिठो लाग्यो। ल आए साथीहरू दुईजना, हामी टोटल चारजना हौँ। यस्तो बाटोमा हेर्नु साथीहरू, बर्खा लागेछ, हामी पनि उस्तै हो। यस्तो बर्खा मासमा घुम्न आउने ताँङतिङ बाटो चाहिँ ओहो, मलाई त अलि के हो के हो चित्त बुझेन साथीहरू। तपाईँहरू के भन्नुहुन्छ? यस्तो नि हुन्छ त बाटो यार हिँड्नु। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्। ए हाम्रा राजन भाइ, यी प्रवास भाइ, ल हेर्नुहोस् हामी चारजना, सन्जय एउटा बाइकमा, म एउटा बाइकमा गरेर हामी चारजना आएको छौँ। तर बाटो यस्तो ओर्लेर बाइकलाई अगाडि पठाउन पर्ने अवस्था। खोला नाला त साथी हो कति कति शीतल भन्नुहुन्छ भने यस्तो गर्मीमा पनि यति शीतल। आहा, घरै सार्न पर्छ कि के हो साथीहरू यो ठाउँ के हो त यार। ए के हो यो? यो के हो? के हो यो? ड्याम हो, हाइड्रो पावर। ए
चाहिँ मेरो पालो है, एकैछिन अब दाइलाई दिन्छु। अब म यो दाइको बारेमा केही भन्नु मन लाग्यो, यो ठाउँको बारेमा भन्नुपर्दाखेरि दाइले चाहिँ हाम्रो राजन दाइले चाहिँ गरेको के केही बोलेको चाहिँ ठ्याक्कै ठ्याक्कै कस्तो भने चटपट आयो अध्याउनी भनेर भैयाले भने जस्तै गरेर हामी भाइहरू नि आयो, यहाँ के ठाउँ आयो।
आराम दाइ, आराम सर।
हजुर
यो हाइड्रोमा हालेको पानी उठ्यो त, अनि यो त आउटफ्लो होइन,
यो मलाई पनि थाहा छैन, म यो ठाउँको बिल्कुलै नयाँ।
त्यही त नि, उता आउटमा उता आएर ड्याममा
के ल भन त के रहेछ खास, के रहेछ यो कुरो?
सुरुङमा पानी हाल्यो क्या उयो
यो यहाँबाट सुरुङमा पानी हालेको त मैले निस्किएँ, अनि कहाँ कहाँ निस्किन्छ यो
तल, उहाँ तल छ हाइड्रो पावर
हाइड्रो पावर? उहाँ तल छ है यो चाहिँ।
तल छ। यो जस्तो यहाँ आएर छिरायो पानी, यो चाहिने पानी उता जाली गरेको छ नि, त्यहाँ आएर छिर्यो आउटफ्लो पानी
यो माथि खोला, हामी माथि खोलाको छिटोतिर आइरहेका छौँ। माथि आएर यो माथि खोलाको यो हाइड्रो पावर हो।
यहाँको पानी र उहाँको पानी
यहाँको पानी यहाँको कहाँ निस्किन्छ अरे भाइ? यो यहाँको हाइड्रो
तल
हामी यता भैँसे, ए भैँसे कहाँ हो?
भैँसी अगाडि छ क्या,
ए हो, मैले ए त्यहाँ हाइड्रो पावर रहेछ भन्ने कुरा सुनेको।
पानी दिने हो। यो बर्खामा अलिक पानी
अब दाइले बाटो यस्तै छ, देखिहाल्नु भयो बाटो यस्तो यस्तै कति ठाउँमा खिच्न सकेनन् होला दाइले। अब कस्तो गरेर चाहिँ मैले नि अब एडिट गर्ने बेला हेर्नु पर्ला। अब बाटो यस्तै हो, लगभग अलिकति भैँसीसम्म राम्रै थियो। हामीले रातमाटीबाट खाजा खाएर झऱ्यौँ, झरेपछि भैँसेबाट नि अलि यता अलिकति यतासम्म राम्रै थियो। हामी अब बिस्तारै यस्तै यस्तै बाटो एकदमै कतिपय ठाउँमा त भिडियो खिच्न नै नसक्ने स्थिति थियो, त्यस्तो ठाउँमा दाइले खिचेनन् होला। अब त्यो चाहिँ अब भिडियो एडिट गर्दाखेरि नै हेर्नेछु म चाहिँ।
ल साथीहरू, मादी खोलाको पुल
जहाँ पानी भेट्छ त्यहीँनिर बस्छ बरु।
हो हो,
आयो
भइहाल्छ हो हो।
हाम्रो भ्लग हेर्ने हो, हाम्रो भ्लगरले के के भन्छ भन्छ। हुन्छ, मेरो नि भोइस त राम्रो त छैन होइन, भए बाइक पहिलोचोटि हो।
साथीहरूलाई राम्रो लाग्न परिहालेछ। बस साथीहरूलाई राम्रो लाग्छ त भइहाल्छ, जसले बोले नि के हुन्छ।
बस
हामीबाट इन्डियाबाट त आएछु, तर हामी नेपाली छु। जस्तो बोले नि साथीहरूलाई रमाइलो लाग्यो भने भइहाल्छ। पानी पर्दा जस्तो छ ताङतिङतिर हेर्नुहोस् साथीहरू। हो हो,
पानी त त्यहीँ आइरहेको छ।
यहाँ चाहिँ एकदम खतल्ला रहेछ, ट्रकलाई जसरी स्लिप खान्थ्यो त्यसरी बाइक चाहिँ स्लिप खायो। त्यहाँ ढुङ्गा हालेर ल्याउनु पऱ्यो मेरो बाइक चाहिँ। फेरि प्रोसाइको बाइक चाहिँ उता आयो, ऊ फेरि अब उसको बाइक चलाउने बानी परिरहेको नि ऊ। अब ठिकै छ, त्यसरी ल्याइयो। बाटो चाहिँ यस्तै रहेछ, रमाइलो एडभेन्चर भइरहेको छ। बाटो चाहिँ लगभग बर्खाको बाटो जस्तै नै रहेछ। ल चाहिँ हामीले चाहिँ अब साथी गोर्दिँदै हिँडाउँदै गरेर लिएर आयौँ। यहाँ आएपछि यो ठाउँको ठ्याक्कै यसलाई चाहिँ के भन्छ थाहा छैन। अब यहाँ चाहिँ माथितिर यसरी वे टु तान्तिङ भनेर यसरी देखाएको छ, एउटा साइन पनि देखाएको छ। जानलाई हामी तान्तिङतिर जाँदै गर्दाखेरि बाटो चाहिँ यता भनेर एउटा लेख्न सजिलो भएको छ। यो कुनै होमस्टेले गरेको छ, Tanting holiday and something homestay भनेको छ। यो तलतिर कतै जाने बाटो होला, त्यही भएर कन्फ्युज नहुनु भनेर हो। यस्तो ठाउँमा कुनै ठाउँको प्रबन्धन गर्नु छ भने यो पनि एकदम राम्रो चिज हो। त्यस्तो कुरो चाहिँ साइन बोर्ड छ। हामी चाहिँ पानी परिरहेको छ, पानी परेर चाहिँ एकछिन फेरि यहाँ अलिकति हिँडेको थियौँ। यहाँबाट फेरि हामी यस्तो यस्तो ठाउँ बनाइरहेको रहेछ, त्यस्तो ठाउँमा चाहिँ आएर हामी बसिरहेका छौँ।
जाडो भयो यहाँ त, चुरोट खान पर्यो।
परिरहेको पनि मलाई यो ठाउँमा सधैँभरि अब यस्तो ठाउँमा आउन आइरहनु सक्दिनँ, त्यही भएर मलाई चाहिँ अलिकति क्यामेरा मोबाइल जे भने पनि एउटा हिसाबले रिस्क लिएर भिजेर भयो भने भिडियो बनाउनु लाग्यो। यहाँ फेरि म ठ्याक्कै गाउँतिर बोलाएको त यो अहिले छैन त्यस्तो, पहिला पुरानो चलन छैन।
यता गाउँ छ नि त।
यता माथितिर पनि गोठ भन्ने कि अब घरै होला सायद, गोठ बस्ती या त खेतीपाती रहेछ। यो सानो कुकुर आइरहेको छ। ए भाइ छोड्दे, ओइ छे कुकुर हुने।
नो नो नो।
हामी यहाँ लगभग तान्तिङ आइसकेका छौँ कि जस्तो लागेको छ। अब यो सिक्लेसकै पारिपट्टि हो, यो पारिपट्टि ब्याकग्राउन्डमा देखिरहेको चाहिँ सिक्लेस हो भन्ने कुरो यहाँ भाइहरूले भनिराख्नु भएको छ। यो ठ्याक्कै यो सिक्लेस गाउँ सिक्लेसकै पारिपट्टि हो भनेपछि लगभग हामी तान्तिङ यता यो देखेको यतापट्टिको बजार चाहिँ बजार त होइन, जे होस् गाउँ चाहिँ तान्तिङै हो कि जस्तो पनि लागेको छ। अब हेरौँ त्यहाँ गएर सोधौँ। यहाँ अब बाइक ओह्रालेको बाटो अप्ठ्यारो भएर भाइहरूलाई चाहिँ मेरो दाइ र भाइहरूलाई चाहिँ त्यहाँ ओह्रालेर आइरहेका छौँ। यहाँ तल चाहिँ अब ठाडो बर्खा बेला ठाडो खोला कस्तो यहाँ पारीको सिक्लेस यतापट्टिको पनि धमिलो बाढी आएको छ, तलको माथि भइगयो, माथि माथिको यतापट्टि पनि बाढी आएर उ गरिरहेको छ, धमिलो देखिरहेको छ। बाटो बिजोग रमाइलो हो साथीहरू। त्यहाँ दाइलाई नझराउनु भनेको एक ठाउँमा झराउनै पऱ्यो। अब भाइहरू दुईवटा भाइहरू चाहिँ तलबाट आउँदैछन्, झारेर लिएर आयो बिचरा, सब होइन अप्ठ्यारो छ। मैले चाहिँ अलिकति लामो खुट्टा अनि दाइ पनि अलिकति छोटो छोटै, नामै त्यही भएर छोटै राखेको छु, छोटो छोटै भएर पनि अनि एक ठाउँ उचालेको भयो पछाडि ट्याक यो सब हिलो मुगामा रमाइलो, खुब रमाइलो एडभेन्चर भइरहेको छ नि दाइ है।
ओइ लामै।
बिन्दास अरे क्या गरेर बुझेको बुझेर एडभेन्चर गरेको, तर हाँसेको अरू दाइले। हिँड्दै आउँदै चेटो हिँड्दै आउँदैछ परेछ चेटो सबैतिर ओर्लिनै पऱ्यो। ए त्यहाँबाट आउन कति बेर लाग्यो यार। राम राम राम। अझै गाउँ आएको नामो निशान देखियो होइन। दिवस डाँडा आएर चाहिँ यहाँ आएर चाहिँ पानी खाइयो मजाले, आनन्द भयो यहाँको त। यहाँ अझै यहाँबाट बज्दैछ, अब पानी परिरहेको छ, पानी कम नभए पनि चाहिँ अब यहाँबाट नहिँड्ने, बरु रातै किन नपरोस्। फाइनली हामी चाहिँ तान्तिङ पुगिसकेका छौँ स्ट्रिट नम्बर 1। अब हामी चाहिँ यहाँबाट स्ट्रिट नम्बर कति रे, 8 भने होइन दाइ?
हो,
स्ट्रिट नम्बर 8मा अब चिनेको ठाउँमा जाँदैछौँ।
स्ट्रिट नम्बर 5 आइयो हामी। दामी गाउँ। स्ट्रिट नम्बर 6 गाउँ दामी छ।
भाइहरू कहाँबाट होला?
हामी उता रामेछाप र दोलखा, कोही यता कास्कीतिर आएको छौँ भाइ। यार
ए यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
welcome छ, धन्यवाद छ दादा। यार कस्तो
त हाम्रो गाउँमा यस्तै छ, पानी परिरहेछ।
परिहाल्छ नि, पानी पर्नै आएको हो।
तपाईँ चाहिँ मधेसबाट?
हामी त घुम्दै घुम्दै आइहालेछु। हो हो।
हामीले उल्टो देखेछौँ क्या मोलो, सिक्लेस अघि यहाँ भनेको थियौँ नि, सिक्लेस उहाँ रहेछ त, बल्ल सिक्लेस देख्यो।
ऊ सिक्लेस पारी गाउँ पनि देखिरहेको छ।
यो चाहिँ हो
ल ल पारी गाउँ सिक्लेसको
अघि भनेको त रङ परेछ नि त।
हो क्या मोलो,
आफ्नै बिहा जसको बिहा उही जनता नजागेर मलाई नि मेरो भिडियो नदेखाएको, ए यस्तो नि हुन्छ।
ऊ खोलो उहाँ
नि ल हेर्नुहोस्।
मै देखिया छु है। हेलो, welcome to तान्तिङ।
अहो ल hello,
के अरे कहाँ गर्ने त नि पार्किङ?
ल लिनुहोस्, गर्नुहोस्, कति गर्नुहुन्छ।
हामी चाहिँ यहाँबाट स्ट्रिट नम्बर 8बाट चाहिँ यस्तो स्ट्रिट नम्बर हेर्नु रहेछ। यहाँबाट तलतिर तलतिर यहाँ कुन चाहिँ घर हो, फोन गरेर भाइले फोन गरिरहेको छ। हामी चाहिँ तल झर्दैछौँ। सबभन्दा पहिला त्यहाँ गएर भोक लागेको छ, के खान पाउँथ्यो। बेसी नदी खोला यहाँ तल देखिरहेको छ, त्यो पारी देखेको सिक्लेस यही हो घर। ल thank you. ल हामीलाई चाहिँ स्वागत गर्ने कार्यक्रममा रहेछ दिदीले खाजा खाजा लगाइदिएर। हामीहरू बस्ने ठाउँ चाहिँ दिदीले यहाँ भनेअनुसार यही छ। हामी चाहिँ यहाँ रुममा आइसकेका छौँ, होमस्टे। अनि दिदीले यहाँका सबैजनाले स्वागत गरेर खाजा साजा लगाइदिएर welcome गर्नु रहेछ। लेट्स हेरौँ अब यहाँ बसेर अब खाजा खाउँ। दाइ र म एउटा रुममा परेको छौँ, दुइटा रुम ल्याएको छौँ है दाइ।
हो।
अब चाहिँ यहाँ तान्तिङ आइपुगेर हामी रुममा बसेर अब खाजा खाने क्रममा छौँ। यहाँबाट तान्तिङमा बसेर अब यहाँ हामी सिक्लेसको नजर दिँदै चिया खाजा खाँदाखेरि छौँ। यता तान्तिङ घुमेर तान्तिङका दृश्यहरू भएका के के छ देखाउँदै जानेछौँ। अहिलेलाई चाहिँ अब यो तान्तिङसँग आइपुग्ने बाटोको भिडियो के कस्तो लाग्यो, बाटोको मात्रै दृश्य भयो, के कस्तो लाग्यो हेर्नु नछुटाउनु होला र साथै कस्तो लाग्यो सकेसम्म मिलाउने प्रयास गरेको छु। र यो पछिको भिडियो अर्को पार्ट तान्तिङ एरियाको तान्तिङ गाउँको देखाउने प्रयास गर्नेछु। अहिलेलाई यो पार्टमा छुटौँ। हस्, stay with Rajan, thank you very.